स्वयं केपी ओलीकै हस्ताक्षरद्वारा संविधान सभाको त्यो संवाद र सहमति समिति जसको अध्यक्ष बाबुराम भट्टराई हुनुहुन्थ्यो, त्यो समितिमा अहिले पनि त्यो रेकर्ड दस्तावेज सुरक्षित छ। त्यसमा तपाईँको उहाँले पेश गर्नुभएको प्रस्तावमा काङ्ग्रेस र एमाले दुइटै मिलेर, त्यसमा एमालेकै सक्रियता थियो। र त्यसमा 5 नम्बरको प्रदेशमा अहिले जुन हामीले प्रस्ताव गरेका छौँ संशोधन मार्फत, त्यही नै प्रदेशभित्रका जिल्लाहरू पर्दछन्, बर्दियासम्म, नवलपरासीको पश्चिमी भागदेखि लिएर बर्दियासम्मको जिल्लासम्म। अनि केपी ओलीले प्रस्ताव गर्दा सही गर्दा राष्ट्रघाती नहुने, अहिले हामीले गर्दा राष्ट्रघाती हुने, यो उहाँको अपरिपक्वता हो, राजनीतिक बेइमानी हो। त्यसकारण केपी ओली अध्यक्ष भएको पार्टीले एमाले यो प्रस्तावको पक्षमा उभिनुपर्छ भन्ने हाम्रो धारणा हो। र संसदीय प्रक्रियालाई अवरुद्ध गर्नुहुन्न, संसदीय प्रक्रिया मार्फत उहाँले आफ्नो विरोध राख्न सकिहाल्नुहुन्छ। त्यसकारणले यो उहाँहरूको वास्तवमा भन्ने हो भनेदेखि संसदीय प्रक्रियाको विरुद्ध, संवैधानिक प्रक्रियाको विरुद्ध र लोकतान्त्रिक प्रक्रियाको विरुद्धको आचरण हो। छलफल भएको छ। तपाईँको जानकारीमा केन्द्रीय समितिको बैठक जुन भएको थियो त्यसको पहिलो एजेन्डा नै तपाईँको संविधान संशोधन थियो। त्यो हेर्दा हुन्छ, त्यहाँ छलफल भएको छ।